नेपालको वित्तीय क्षेत्रलाई झस्काउने गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी अहिलेसम्मकै ठूलो मुद्दा अदालत पुगेको छ। सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले धितोपत्र, बीमा तथा ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित विभिन्न आर्थिक कारोबारमा गैरकानुनी लाभ आर्जन गरी सम्पत्ति शुद्धिकरण गरेको आरोपमा 86 जना विरुद्ध मुद्दा दायर गरेको छ। विशेष अदालत, उच्च अदालत पाटन र काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएका छन्। यी हुन् मुख्य आरोपीहरू: दीपक भट्ट, शङ्करलाल अग्रवाल अध्यक्ष शङ्कर समूह, सुलभ अग्रवाल उपाध्यक्ष शङ्कर समूह, साहिल अग्रवाल उपाध्यक्ष शङ्कर समूह, शेखर गोल्छा अध्यक्ष तथा प्रबन्ध निर्देशक गोल्छा समूह, राजबहादुर शाह प्रबन्ध निर्देशक जाउलाखेल ग्रुप अफ इन्डस्ट्रिज, अमित मोर प्रबन्ध निर्देशक लक्की समूह। चार अभियोग पत्रअनुसार भट्ट, अग्रवाल, गोल्छा, मोर र शाहले आफू निर्दोष रहेको दावी गर्दै दोष एक अर्कामाथि थुपारेका छन्। सरकारी वकिलले उनीहरूले सञ्जाल बनाएर कानुन छल्दै कागजी जग्गा बैना, पारिवारिक अंश बन्डा लगायतका माध्यम प्रयोग गरी वित्तीय अपराध गरेको आरोप लगाएका छन्। अभियोग पत्रअनुसार घटनाको सुरुवात 2079 असोजमा भयो, जब जगदम्बा स्टिल्सले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट लिएको चालु पुर्जी कर्जा कानुन विपरीत प्रयोग गर्यो। उक्त रकम मेगा इन्भेस्टमेन्ट ब्याङ्क मार्फत दीपक भट्टको व्यक्तिगत खातामा 54 करोड 50 लाख रुपैयाँ पठाइएको थियो। भट्टले यसलाई जग्गा बिक्रीको बैना भने पनि अनुसन्धानले फरक उद्देश्य देखाएको छ। आरोप अनुसार कर हेरफेरमा बिचौलिया बने बापत जगदम्बाले उनलाई उक्त रकम दिएको थियो, तर भट्टले यसलाई सानेपा स्थित 54 आना जग्गाको बैना भने पनि अभियोजनकर्ताले कर हेरफेरमा बिचौलिया बने बापत रकम पाएको दावी गरेका छन्। राष्ट्र ब्याङ्कको पत्रपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान सुरु भएको थियो। आरोप अनुसार भट्टले रकम इन्फिनिटी होल्डिङ्स मार्फत हिमालय इन्सुरेन्समा लगानी गरे। पछि उनले 75 करोड 26 लाख रुपैयाँ जगदम्बालाई फिर्ता पठाए, तर बैना कागज प्रमाणीकरण नभएको, जग्गा खरिदका लागि कर्जा नलिएको, वर्षौंसम्म रजिस्ट्रेसन पास नभएको तथ्य रकमको स्रोतबारे स्पष्ट जवाफ नदिएको अभियोजनकर्ताको दावी छ। पछि उनले 75 करोड 26 लाख रुपैयाँ जगदम्बालाई फिर्ता पठाए, तर बैना कागज प्रमाणीकरण नभएको, जग्गा खरिदका लागि कर्जा नलिएको, वर्षौंसम्म रजिस्ट्रेसन पास नभएको तथा रकमको स्रोतबारे स्पष्ट जवाफ नदिएको अभियोजनकर्ताको दावी छ। राष्ट्र ब्याङ्क अनुसन्धान चलिरहेका बेला 24 किस्तामा रकम फिर्ता गरिएको उल्लेख छ। त्यो पैसा कहाँबाट आयो? सिद्धार्थ ब्याङ्कको विशेष स्थलगत निरीक्षण प्रतिवेदन अनुसार 75 करोड मध्ये 67 करोड 90 लाख रुपैयाँ त जगदम्बा समूहकै अर्थात् अग्रवाल परिवारकै पैसा थियो। अग्रवाल परिवारले ब्याङ्कबाट लिएको ऋणलाई आफ्ना सदस्यहरूको खातामा घुमाएर राउन्ड ट्रिपिङ गरी भट्टको खातामा पुर्याएका थिए। अग्रवाल परिवारबाट भट्टको खातामा गएको रकमको विवरण: कृषभ अग्रवाल सुलभका छोरा 14 करोड 32 लाख, सुबी अग्रवाल सुलभकी पत्नी 13 करोड 18 लाख, सुलभ अग्रवाल 10 करोड 30 लाख, साहिल अग्रवाल 9 करोड, जाना अग्रवाल सुलभकी छोरी 8 करोड 30 लाख, ललिता अग्रवाल सुलभकी आमा 8 करोड 30 लाख, शङ्करलाल अग्रवाल 4 करोड 50 लाख। बाँकी मध्ये दीपक भट्टको पत्नी आयुष्मा नेपाल भट्टबाट 10 करोड 17 लाख र भट्ट एकल सेयर धनी भएको कम्पनी इन्फिनिटी होल्डिङ्सबाट 29,41,000 गएको थियो। अनुसन्धानकर्ताहरूले यसलाई जगदम्बा स्टिल्सले ब्याङ्कबाट ऋण लिएको रकम परिवारका सदस्यहरूको खातामा घुमाएर राउन्ड ट्रिपिङ गरी भट्टको खातामा रकमान्तर गरिएको देखिएको बताउँछन्। यो पैसा केका लागि लिएको थियो भन्ने प्रश्नमा मुख्य अभियुक्त दीपक भट्टले सापाटी के प्रयोजनका लागि लिएको हो, हाल एकिन भन्न सक्दिन भन्ने गैर जिम्मेवार जवाफ दिएका छन्। अभियोग पत्रअनुसार जगदम्बा स्टिल्सले कर्जा दुरुपयोगपछि अवैध रकमलाई वैधानिक देखाउन हिमालय रिइन्सुरेन्स र सेयर बजार प्रयोग गरियो। दीपक भट्टले भ्रिकुटी स्टक ब्रोकिङ मार्फत अग्रिम रकम नतिरी 3 अर्ब 80 करोड रुपियाँको सेयर कारोबार गरे। यसले कृत्रिम माग सिर्जना गरी नेपाल रिइन्सुरेन्सको सेयर मूल्य बढाएको तथा विभिन्न व्यक्तिको मिलेमतो रहेको आरोप छ। अब प्रश्न उठ्छ, ब्रोकरले अर्बौंको उधारो कारोबार गर्ने पैसा कहाँबाट ल्याए? अभियोग पत्र भन्छ यसमा प्रतिष्ठित उद्योगीहरूको पैसा प्रयोग भयो। शेखर गोल्छा तत्कालीन अध्यक्ष हिमालय रिइन्सुरेन्स, उनले अनुसन्धान अधिकृतहरूसँग भ्रिकुटी ब्रोकरलाई विभिन्न मितिमा 52 करोड 50 लाख रुपियाँ दिएको स्वीकारेका छन्। तर उनको हास्यास्पद बयान यस्तो छ, भिरकुटीका अध्यक्षलाई म चिन्दिनँ, त्यहाँ मेरो डिम्याट खाता पनि छैन। साथीहरू रोहित गुप्ता, राजबहादुर शाह, सुलभ र अमित मोरसँग सल्लाह गरी सेयर किन्न पैसा दिएको हुँ। दीपक भट्टसँग मेरो वित्तीय कारोबार छैन। स्मरण होस्, घोटाला बाहिरिएपछि गोल्छाले 2082 फागुन 25मा पदबाट राजीनामा दिएका थिए।
राजबहादुर शाह, प्रबन्ध निर्देशक, जाउलाखेल ग्रुप। उनले नेपाल रिइन्सुरेन्सको 1 अर्ब 41 करोड 80 लाखको सेयर किने, तर ब्रोकरलाई जम्मा 52 करोड 50 लाख मात्र बुझाए। उनको अझै 90 करोड रुपियाँ तिर्न बाँकी छ। अमित मोर र राजीव मोर, लक्की समूह। कम्पनीको अनुसन्धान तीव्र भएपछि बोर्डबाट राजीनामा दिएका यी दाजुभाइको बयान हुबहु छ। हामीले नीतिगत निर्णयमा हस्ताक्षर मात्रै गरेका हौँ। लगानीबारे विस्तृत छलफल भएन। वित्तीय कारोबारको जिम्मा CEO र व्यवस्थापनको हो। दुवैले यसरी बयान दिनुभन्दा 3 दिन अघि हिमालय रिइन्सुरेन्सका बोर्ड अफ डिरेक्टर पदबाट राजीनामा दिएका थिए। मोर परिवारकै ऋषिराजको भनाइमा उनले विभिन्न मितिमा ब्रोकर कम्पनीसँग ऋण लिएर सेयरमा लगानी गरेका हुन्। उनले ब्रोकरलाई अझै 23 करोड तिर्न बाँकी छ। बयानमा सोधिन्छ, ब्रोकर कम्पनीले ब्याङ्क जस्तो कर्जा दिन मिल्छ? जवाफमा मोर भन्छन्, मलाई थाहा भएन। उनले के पनि भन्छन् भने सुलभ अग्रवाल, साहिल अग्रवाल, दीपक भट्ट र सुबी अर्थात् सुलभकी पत्नी अग्रवाललाई चिन्दिन, तर सुबी अग्रवालको खातामा उनले पैसा पठाएका छन्। त्यसबारे उनको भनाइ छ, के कति कारणले निजलाई पैसा दिएँ भन्ने कुरा म यहाँ खुलाउन चाहन्न, यो मेरो निजी मामिला हो। यो प्रकरणमा धेरैजना मुद्दा लगाइएका व्यक्तिहरू अहिलेसम्म फरार छन्। यी सबै मुद्दाको छिनोफानो अब यही तीन अदालतले गर्नेछन्। विशेष अदालतले भट्ट र अग्रवाल लगायत 39 जना विरुद्धको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा शुक्रबारदेखि प्रारम्भिक सुनाइ थालेको छ। न्यायाधीशहरू सुदर्शनदेव भट्ट, उमेश कोइराला र विदुर कोइरालाको इजलासमा भट्टको बयान सुरु भएको छ। बयानलाई सोमबार पनि निरन्तरता दिने अदालतले जनाएको छ। त्यसपछि सुलभको बयान हुनेछ। दुवैको बयान सकिएपछि यो मुद्दाको अन्तिम फैसला नआउन्जेल उनीहरूलाई थुनामै राख्ने अथवा धरौटी र साधारण तारिखमध्ये केमा छाड्ने भन्ने निर्णय अदालतले दिनेछ।